सरकारले करोडौं रुपियाँ लगानी गरेर बनाएको पुल प्रयोगमा नआउँदै बाढीले बगाउने खतरा बढेको हो। 3 वर्षअघि निर्माण गरिएको पुल अहिलेसम्म विधिवत रूपमा हस्तान्तरण समेत भएको छैन। पुल हस्तान्तरण नहुँदै नदीमा पानीको भाग पूर्वतर्फ प्रवेश गरेका कारण पनि पुल बगाउने खतरा बढेको हो। 13वटा पिलरमा निर्माण गरिएको पुल बिना अध्ययन निर्माण गरिएपछि अहिले पुल सङ्कटमा परेको बताइएको छ। यातायातका साधन सञ्चालन गर्ने उद्देश्यका साथ निर्माण गरिएको पुल मापदण्ड नै नपुर्याई निर्माण गरिएकोले बगाउने खतरा बढेको जनाइएको हो।
कर्णाली नदीले एकहोरो चाहिँ यतापट्टि यो बर्दिया साइडतिर चाहिँ पानीले पेलिरहँदा चाहिँ यहाँ कटान निकै बढिरहेको छ। कटान बढिरहेको कारणले गर्दा चाहिँ यो भोलि चाहिँ पुल चाहिँ एकदमै जोखिममा गएको छ।
जुन यो बाटो छ, यो यहाँबाट जुन कट्यो, यो काट्यो भने चाहिँ यसले गर्दाखेरि लगभग 1500 घर विस्थापित हुने देखिन्छ।
बाँकेमा रहेको हुलाकी राजमार्ग आयोजनाले पुल निर्माणमा सावधानी नअपनाएका कारण पुलको पूर्वी भाग बगाउने खतरा बढेको हो। स्थानीयवासीले पटक पटक गुनासो गर्दै आएको र आफूले पनि सम्बन्धित निकायमा जानकारी गराएको राजापुर नगरपालिकाका नगर प्रमुख शिवप्रसाद चौधरी बताउनुहुन्छ।
कमसेकम एउटा अरू स्पान थपेर पुल बनाउनुपर्छ भन्ने कुरो त्यतिखेर कुरो उठेको थियो, तर सम्बन्धित निकायले त्यो कुरालाई वास्ता गरेन र अब उसको पुरानै इस्टिमेट अनुसार पुल बनाएको छ। र अहिले प्रत्येक वर्ष, यो वर्ष मात्रै होइन, गत वर्ष पनि तपाईँको त्यहाँ नदी कटानले गर्दाखेरि त्यहाँ समस्या आएको थियो र यो वर्ष पनि आएको छ।
3 वर्षअघि निर्माण सम्पन्न भएको पुल बगाउने खतरा देखिएको निष्कर्षमा सिंचाई मन्त्री सञ्जय कुमार गौतम पनि पुग्नु भएको छ।
काम चाहिँ भएको रहेछ, तर पनि सोचेको जस्तो काम भएको जस्तो लागेन। अब योभन्दा अगाडि 1.5 किलोमिटर सिँचाइ मन्त्रालयले नै तटबन्धनको व्यवस्थापन गरिसकेको र तत्काल हामीले काम सुरु गर्ने भनेर मका यहाँका सचिवहरू, निर्देशकहरूले भन्नुभएको छ।
किरण भाइ, हात अलि पछाडि लग त।
र यो विषयमा अब म गएर सिँचाइमा ब्रिफिङ यहाँको परिस्थितिका बारेमा सबै डिटेल लिएर अनि यसमा कामलाई तत्काल अगाडि बढाउँछु।
राजापुर बगरदेखि पश्चिम हुँदै धनगढीको पर्यटकीय क्षेत्र टेकापुर जोड्ने पुल निर्माणका समयमा ठेकदारले पुलको बीचमा जथाभावी ग्राभेल डम्प गरेका कारण पुलको पानी पूर्वी भेगतर्फ आएको हो। अब बर्दियातर्फको भागमा पनि नदीले कटान गरी बर्सातको समयमा पुल बगाउने प्रश्नै छ। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।